यो सपनाको श्रृंखला हो। सपना श्रृंखलामा मान्छेले आफ्ना सुन्दर सपना पुरा गर्न बटुलेका आँट, साहस र दृढताका कथाहरू समेट्नेछौँ। मान्छेका सपना र त्यस पछाडिका सङ्घर्षका यी कथाहरू देखाउन हामीलाई एनसेलले सघाएको छ।
अमेरिकाहरूले क्यामेरा उसलाई कहाँले थाहा होला, क्यामेरा देखाएको छन् कि कहाँ थाहा होला। यस्तो यस्तो मिलको थियो कि त्यो यस्तो डब्बा त्यस्तो मिलको फोटो खिचेको उत्तिकै दिइदिने क्या।
वो हमार पापा टे।
ये भैया है।
हाँ, ये भैया बात सही है, भैया है ये तुम्हार भैया है, वो हमार दुश्मन है।
हाँ हाँ, ये छोटा का छोटा भैया है, ये बच्चा है,
हाँ, ये छोटा भैया है। हाँ, ये बच्चा है। हाँ, ये तो बच्चा है, बात।
ये लड़की है, हमारा लड़की है।
हाँ, वो लड़की है तुम्हार बात।
पहिचान बनाउन खोज्नेहरूको संसारमा उनीहरू अपवाद हुन्। धेरैलाई आफ्नो भूगोल थाहा छैन, जात धर्म थाहा छैन, नाम थाहा छैन, थर थाहा छैन। यति मात्रै होइन, आफैं बाँचेको जिन्दगीको सम्झना थाहा छैन। गाउँ शहरका बाटाघाटामा निष्फिक्री हिँडेर छाडेका पैतालाका डोब थाहा छैन। भोक लागेको थाहा हुँदैन, निन्द्रा लागेको थाहा हुँदैन, झरी परेको थाहा हुँदैन, घाम लागेको थाहा हुँदैन, डर, लाज अनि थुप्रै मूल्याङ्कनको परवाह हुँदैन। के छाम्ने भन्नुभएको?
बोल्ने हो त्यो लाउने होइन।
ए, यो बोल्ने हो, यो यसरी।
Hello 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 hello.
गीत गाइदियो ल,
अब एउटा गीत गाइदिनुहोस् ल।
मैले खायो बितैमा हाल्नु न भने।
ल, कति राम्रो। हस्। कैलालीको लम्की बजारबाट एक घण्टा पर जङ्गल छेउको सहारा घरमा आफैलाई बिर्सिएकाहरू बस्छन्।
विक्रम यता बस्छ, यता बस्छ, यता।
उनी हुन् बलबहादुर विष्ट। लम्की बजारमा मेडिकल चलाएर बस्थे।
सुरुमा जब 2070 सालमा यो बाउनियाकै बेच चौरामा एकजना उहाँलाई सुरुमा चाहिँ मैले त्यस्तो किरा परेको देखेँ कि घिसट्दै हिँड्नु हुँदो रहेछ, त उहाँलाई मैले उठाएर ल्याएँ। क्लिनिक छ त्यहाँ निकालेर अनि पट्टी बाँध्यौँ। फेरि हामीले त्यो सोचेनौँ कि उनलाई राख्नुपर्छ भन्ने मेरो दिमागमा आएन, फेरि त्यहीँ छोडिदियौँ। अनि त्यो पछि पछि पोल्न थाल्यो कि किन छोडियो भन्ने भयो।
उनलाई सडकमै छोडेर फर्किएको त्यो रात बलबहादुर निदाउन सकेनन्। त्यही बेचैनीले हाल्यो सहारा घरको जग।
उहाँलाई बिहान त्यही अवस्थामा पट्टी फालिसक्नु भएको थियो, ल्यायौँ, त्यही मेडिकलमै राख्यौँ। मेडिकलकै बेडमा राम्रो ट्रिटमेन्ट गर्दै जाँदा उहाँ चाहिँ राम्रो हुनुभयो। त्यही व्यक्ति मेरो जीवनको टर्न पोइन्ट भयो कि आज उहाँ बाबा हुनुहुन्न, तर मलाई उहाँलाई पटक पटक सम्झिन मन लाग्छ। उहाँ परमात्मासँग विलिन भइसक्नुभयो। आज उहाँ यदि रोगी हुनुहुन्थेन, रोडमा हुनुहुन्थेन भने मेरो कन्सेप्टमा यो आउँथेन। म राम्रो अस्पताल, बिल्डिङ, कार, अरू अरू केही पनि हुन सक्थ्यो। आज मेरो गुरु भगवान् ईश्वर जे अल्लाह जे भने पनि उहाँ हुनुहुन्छ, जसको कारण आज 50-60 जना आमाको साँझ खाना खाइराख्नुहुन्छ।
मानसिक सन्तुलन गुमाएकासँग काम गर्न सजिलो थिएन, तर उनले कसैको कुरा सुनेनन्, सुने त केवल आफ्नै मनको।
खाना पकाउँदा धेरैलाई पकाउनु पर्ने, सगोलमा पकाउनु पर्ने होइन, अब एउटै भान्सामा खानुपर्ने। त्यो देख्दाखेरि एक दिन खाना पकाएको थियो, भोकाएको मान्छे यस्तो मान्छे धेरै खाँदो रहेछ। अनि हाम्रो सबैको परिवारको खाना खाइदिनु भयो। अनि कति धेरै खायो, मैले भने खोल्टीमा त हालेका छैनन्, खाएकै छैन पेटमा, खाना दियो फेरि पकाउँला भने त्यसरी सम्झाएँ।
तपाईँको घरमै राख्नुभयो तपाईँले?
मैले त घरमै राखेँ, 5-7 जना 8-10 जना चाहिँ राखिराख्यौँ। अब त्यस्तो अब सेफ्टी पनि हुन्न घर। अब आमा बुवाले भाइ समाजले पनि धेरै टर्चर गर्यो 4 वर्ष त। बोल्नु भएन आमा बुवा घरमा आउनु भएन, भाइ घरमा आउनु भएन, घरै छोडिदिनु भयो। किनकि दलितको दुईवटा बच्चा थियो, मैले आफ्नो घरमा राखेको थिएँ, अनि यो घर दलितको बनाइदिनु भयो भनेर भन्नुभयो कि बुझाउनै गाह्रो भयो। अनि दमाईवादी यस्तो कोडीको घर हो भन्ने पनि भने। अनि मसँग मेरो आफन्तहरूले पनि बोल्न छोड्नुभयो, दिशा गर्नुहुन्थ्यो कति आमा बुवाहरू त्यस्तै सोर्ने, त्यस्तै सँगसँगै गर्दै जाँदाखेरि अनि सबैले मलाई पागल भने सुरुमा। जस्तो मेरो मेडिकल पेसा हो, म कसैको युरिन निकालिरहेको हुन्छु होइन, क्याथेटर लगाइरहेको हुन्छु, स्टोल निकालिरहेको हुन्छु, मलाई त्यतिखेर घिन लागेन भनेर भने कि सोचेँ कि आफूलाई, किनकि त्यतिखेर त घिन लागेन, किन मलाई पैसा 500 रुपियाँ मिल्ने हो, 200 रुपियाँ मिल्ने हो, घिन लागेन भने आमा बुवाको सेवा किन घिन लाग्छ? त्यही दिशा गनाउँदैन पैसाको लागि भने यो दिशा किन गनाउँछ भन्ने चाहिँ लाग्छ। एक थरीको व्यक्तिहरू बलबहादुरको पागलखाना भन्छन्, यसरी भन्नुहुन्छ, दारू खाएर हल्ल्यो भने हो त्यहाँ लिएर जाऊ भनेर जिस्काइरहेको गिज्याइरहेको हुन्छ समाजले त। अब केही समाज चाहिँ ल राम्रो गरिरहेछ, बेस्ट अफ लक, हामी छौँ भन्ने भयो। नारायण बिग्रियो कि नै सिचुएसन त्यसरी तिमीले थप्ने बानी गऱ्यो भने यस्तै हुन्छ क्या, एकैचोटि हाल्दै भयो।
उनीहरू को होलान्, घर कहाँ होला, काठमाडौँ होला कि पोखरा, काकडभित्ता कि रुकुम, आफन्त कहाँ होलान् यिनको? पिँढीको डिलमा बसेर वर्षौंदेखि यिनकै बाटो कुरिरहने आमा होलिन् कि नहोलिन्? यिनका प्रेमीले यिनलाई सम्झिन्छन् कि बिर्से होलान्, कि यिनका आफ्ना कोही नहोलान्? के भयो?
क्या हुआ? खाना नहीं दिया? आएर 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 आएर
पान खान्छ सुपारी बानियाको जेठै छोरो पान खान्छ सुपारी। मैजाना दुखारी यही जिल्लाकै पन छैन मैजाना दुखारी।
यो अवस्थामा थियो होइन, अब अहिले त यस्तै हिरो भइगयो, स्मार्ट भइगयो हो कि नै? यस्तोमा थियो नि त बाबु तिमी हो, अब त तिमी कति ह्यान्डसम भइसक्यो त। अहिले उहाँले अस्ति आफै भन्नुभयो म एकदम ठिक छु अहिले, मेरो सिस्टर चाहिँ मणिपालमा फलानु के अरे।
मेरो घर भन्नुपर्दा त होइन, देश चाहिँ नेपाल हो के अरे, गण्डकी चाहिँ अञ्चल पर्यो, जिल्ला चाहिँ लमजुङ हो। त्यो बस्ती टोल हुन्छ यता सहरतिर के भन्छ होइन, तर हाम्रो उता चाहिँ होइन सुविधा भएपछि त्यसलाई बजार भनिँदो रहेछ होइन। बजार चाहिँ बेस्सर हो के अरे त्यस्तै। अनि
तपाईँको नाम चाहिँ?
नाम त मेरो धेरै छ होइन, एलम्बर साधु भन्छ होइन, अब्बुजान, गौरव धेरै छ, मेरो निकनेम नै धेरै छ।
तपाईँको घरमा आमा बुवाले भन्ने नाम चाहिँ के हो नि थाहा छ?
मेरो घरमा आमा बुवा हुनुहुँदैन, उहाँहरू निधन भइसक्यो।
को छ त तपाईँको?
मेरो कोही छैन।
बलबहादुरको आफ्नै विगत छ। बिहे भएको 3 महिना नबित्दै श्रीमती गुमाए। त्यसको साता दिन नबित्दै बहिनी पनि बितिन्। यो बिछोडले बलबहादुर जीवनदेखि नै विरक्तिए। राम्रो चलेको मेडिकल पसल बन्द गरे। 4 वर्ष वियोगमा यसै बिताइदिए।
म पनि अहिले सोध्छु, म पनि सायद त्यस्तै हुन्थ्यो होला, केही कारणले, कोही लभको कारणले, कोही केही पैसाको कारणले, कोही केही न केही कारण दुःखले भएको छ। म पनि सायद 4 वर्ष दाढी साडी पालेर घरमै ढोका थुनेर बसिरहन्थेँ, पानी अनि नुन अलि निम्बु खान्थेँ। अनि आमा बुवाले अब सम्झाउनु सक्नु भएन, दाइ परिवारले कसैले सम्झाउनु सकेन, बन्द आफै बस्ने अनि जोग्रिने।
आमा बुवाले के भन्नुहुन्थ्यो?
अब सबैले अरूले त अब कस्तो व्यवहार गर्ने कि अलि छिछि दूर दूर गरे जस्तो, हिंताबोध गरे जस्तो, त्यस्तो अरूले केही गर्न सक्दैन भन्ने जस्तो, डेमोलाइज गरे जस्तो आफूलाई जस्तो फिलिङ हुन्थ्यो।
अनि त्यतिखेर चाहिँ के गरौँला जिन्दगीमा जस्तो लाग्थ्यो?
4 वर्ष बिचमा मलाई केही लागेन, मैले कमाउने पनि मेरो दिमागमा भएन। मैले मेडिकल गयो, कति साउको तिर्नु थियो, आँटै नहुने क्या भित्रदेखि, अब के गर्नु।
बैतडीका महेश कुँवर घरबाट निस्केको रात पनि यस्तै झमझम पानी परेको थियो रे। रुच्दै भिज्दै उनी एउटा लामो यात्रामा निस्केका रहेछन्।
तर त्यो यात्राको गन्तव्य उनलाई थाहा थिएन। जबदेखि घरबाट निस्किए उनी हिँडे मात्रै। ती गन्तव्यहीन हिँडाइहरू सम्झना शून्य भइदिए।
अझ मेरो दिमाग त अब एकदमै धेरै सोचिरहने भयो, कन्ट्रोलमा नहुने नि हजार दिमाग सोचिराख्ने भयो। नम्बरको केही ध्यानै छैन, घरको केही ध्यानै छैन, कसैको केही ध्यानै छैन। मलाई सिर्फ यो ध्यान यो लागिराख्ने भयो भने म जाउँ गयो भने हिँडेको हिँडिरहने। जाँदाखेरि त्यहाँ मान्छे देख्दा मलाई एकदमै डर लाग्ने कि एकदमै भयङ्कर खतरनाक डर लाग्ने भयो। सानो बच्चादेखि पनि म डर्ने गर्थेँ। सुत्दाखेरि अब रोडैमा सुत्नु पऱ्यो, के गर्ने। पहाडदेखि सिधै त्यहाँ हिँड्दा हिँड्दै यहाँ अत्तरिया धनगढी रोड पुगेछु। अनि त्यहाँ भेटेँ। अनि बाइक लिएर मेरो घर यो गोडाइमा यसरी नजिकै लिएर आएँ मैले। ल बाबु जाउँ भने मैले भने जाँदैन, यसरी भनेको छु, म जान्न। त्यसले जसरी जसरी जे गरेर मलाई त्यो गरेर अनि बाइकमा बसेर अब यो भित्र ल्यायो। 4 दिन यसो खा भन्ने किस्मत होला कि म्याडम, त्यही भएर नत्र त्यो बेला पनि अब कहाँ जान्थेँ, कहाँ जङ्गलमा जान्थेँ कि के खान्थेँ। अहिले त भनौँ अब कुकुर स्याल के के कसो खाइरहन्थ्यो रोडैमा, अब त्यो अवस्थाले म मरिरहन्थेँ। यस्तो ज्ञानमा कसै मान्छेको नभइदिएको भएपछि कतिजनाको हाम्रो ज्यान जान्थ्यो। त्यो कुकुर स्याल मरे जस्तो हुन्थ्यो, कुकुरले खान्थ्यो कि केले खान्थ्यो भने त्यसो गर्ने।
सहारा घरमा एक दिन उनी झल्यास्स बिउजिए र सम्झे उनका घरमा आमा थिइन्, गर्भवती श्रीमती थिइन्, बालबच्चा थिए।
एक दिन होसमा आउनुभयो क्या, निराएर बिउजिया जस्तो, अङ्कल मलाई सब थाहा छ, अब नम्बर पनि भन्न सक्छु भन्यो क्या। अनि भन नि त तिम्रो नम्बर कति हो भने वडा अध्यक्षको नम्बर भन्यो क्या।
घरमा त एकदमै खोजी गरेर रहेछन्, अब कुकुर मर्या रहेछ कि के मर्या रहेछ, अब जङ्गलमा त्यस्तो केही जनावर मर्या रहेछ, ल महेशै मऱ्यो भनेर त्यहाँ सबै 8-10 जना गाउँको गएका रहेछन्।
महेशको घरमा जाँदाखेरि महेशको आमा महेश देखेर रुनु भएन, म देखेर रुनु भयो क्या। के भन्नु भने मेरो छोरा ल्याइदिनु भयो, अनि उहाँको घरमा बाख्रा रहेछ, अनि खेत मतिने दिएर क्रिया गर्नलाई जो गर्दै हुनुहुँदो रहेछ कि।
महेश कुँवर आजकल आफै सहारा घरको सहारा बनेका छन्। अनि तपाईँ घर गएको मान्छे, आफ्नो बालबच्चा भएको मान्छे फर्केर किन आउनु भएको त?
मैले पुनः जीवन फिर्ता फर्काउने मान्छे मलाई बाटोमा नभेटिदिएपछि मेरो जिन्दगी जान्थ्यो। ठिक छ, जिन्दगी जहाँसम्म मेरो पुनः भयो भने ठिक छ, म सेवा गरौँ, यो मन लाग्यो, त्यही भएर म यहाँ सेवा गरिरहेको छु।
कहिलेसम्म उहाँहरूको सेवा गरिराख्ने त तपाईँ?
अब मैले त सोचेको छु, ठिक छ, मेरो जिन्दगी जहिलेसम्म बस्छ त्यसलेसम्म म सेवै गरौँला भनेर, रमाउला भनेर सोचेको छु, एकदमै खुसी भएर।
तपाईँ आफैलाई चाहिँ आफ्नो जिन्दगी सम्झेर अब कस्तो लाग्छ?
आफ्नो जिन्दगी आफैले सम्झे त कतिखेर त एकदमै झ्याउ लाग्छ म्याडम। अब ज्याला जिन्दगी पनि, जिन्दगीमा धेरै धोकै धोका। कति बेला यसरी अब रोडमा जान्छु म महेन्द्रनगर धनगढी यस्तो कहीँ मान्छे लिन यताउता जाब, अब कतिखेर त्यो आफ्नो बसेको ठाउँ अनि आफ्नो सुतेको ठाउँ यताउता त्यो सोच्दाखेरि एकदमै लाग्छ। अब त्यसो नराम्रो।
हेर न के गरेको खा खा खा, यस्तै न यस्तै।
म के गरिरहेको छु, कसो गरिरहेको छु भन्ने त्यति त यिनलाई अब त्यति ठुलो ज्ञानमा त छैन, त्यति ठुलो ज्ञानमा पर्दैन। जस्तै अब अहिले हामीले खाना एकदमै पेटभरि यिनलाई मस्त खुवायौँ भने अनि आफ्नो ज्ञानमा आएको त अहिले केराको खोस्रा देखेपछि त्यसो खाइहाल्छन्, मुखमा हाल्ने गर्छन्।
यहाँ हरेकले नाम पाएका छन्, हरेक नामका कथा छन्।
उहाँ बोल्नुहुन्न, गान्धी जस्तो दाँतै छैन, अनि गान्धी भनेर राखेर गान्धी बुवा राखेका छौँ। अनि ऊ त्यो कट्टु समाइराखेको निलो लम्की चौरामा 15 वर्ष उहाँ हापापा भनेर चिन्नुहुन्थ्यो। उहाँ पपुलर मान्छे हुनुहुन्छ उहाँलाई। अब यहाँ उहाँ मुस्कान हुनुभएको छ, मुस्कान दिइराख्नुहुन्छ, अनि उहाँ सरको नाम मुस्कान।
उनको नाम चाहिँ राजा।
उहाँले यति दिशा गर्नुभयो, मेरै हात पनि घिनायो, मै पनि घिनाएँ। अनि धेरै भयो भने हामीले यहीँ मेट राखेर यहीँ अलग्गै राख्यौँ कि पुरा दिशा गरेर। अनि बहिनीहरू भाइहरूले उहाँको नाम हगुरो राखिदिनु भयो कि। मैले भने हगुरो होइन राजा राख्नुहोस्, यसको त हामी सेवा गरिरहेको छौँ। अब मनोरोगी पनि फरक हुनुहुँदो रहेछ के, अब आवाजविहीनहरू उहाँ है, यिनीहरूले पनि यसलाई हेर्छन् के, म सबैभन्दा यसलाई माया गर्छु, मुस्कान दिइराख्छन् यिनी। अब के हो भावना बुझिँदैन, हाँसिराख्छन्। हात मिलाउँछौ, मसँग मिलाउने हो आशा, हात मिलाउँछौ? मैले उहाँको नाम आशा के राखेको भने मलाई आशा छ उहाँ बोल्नुहुन्छ भनेर क्या, एक दिन बोल्नु होला भनेर आशा राख्यो, मेरो अपेक्षा छ।
टिकापुरे कान्छा भाँडा माझिरहन्छन्, गोले गीत गाइरहन्छन्।
बोटले कैसना बोटलेर यतैको मले उतैको बोटलेर ए सल्ने बदल
कोही सधैँ फोनमा व्यस्त हुन्छन्, कसैलाई खाना पकाउन मनपर्छ, कसैलाई लुगा धोइरहनुपर्छ, कोही हिसाब किताबमै मग्न हुन्छन्।
1 लाख दिन, 10 लाख उर्दिन, शिवानी 10 लाख उर्दिन, नरेन्द्र यादव 27।
शान्ता पनि अहिले ठिक भइसकिन्। यहाँबाट केही किलोमिटरको दूरीमा छ उनको घर, तर उनलाई यही घर प्यारो लाग्छ। सानी छोरी सहारासँग उनी सहारा घरमै बस्छिन्।
कटाइँदैन होटलका डिलमनी बुवा डाक्टर चौकी। कहिले भाइ पालैकी कहिले भाइ भने हो कि। चौकी मनी चौकी ओल्लो चौकी पल्लो चौकी बुवा
खै के सम्झेर हो मुस्कान बा मुस्काइरहन्छन्।
डिकमनी।
चौधरी दाईसँग पुराना दिनको सम्झना बाँकी छैनन्, तर पुराना गीतका सम्झना ताजै छन्।
आहा वनमा फुलै फुलै फुल बास्ना चल्यो मनैमा हाँसु हाँसु लाग्न थाल्यो। लाली चढुटनमा भन्नु भन्न नहुने के माट लाग्यो नि होसै नहुने। ए गुराँसको फरिया मेरो चमेलीको चोली, बेली बास छु कि मनको कुरा खोली, बेली बास छु कि मनको कुरा खोली। मटा खाँदिन कुवाको पानी हो, मलाई लैजाउन मलाई लैजाउन छाहरी छायामा। उकालीको रातो माटो बन्दी पुरै गाउँमा, उकालीको रातो माटो बन्दी पुरै गाउँमा। हिँड्दै हिँड्दै थाकी जाला जाला दुबी काममा, एकछिन बिसाउन एकछिन बिसाउन बर पिपल छायामा, मलाई लैजाउन छाहरी छाया।
अरू बेलामा प्राय शान्त देखिन्छन् हेलमेट, तर खाना खाने बेलामा भने उनी जुर्मुराउँछन्। सबैलाई भाग नपुर्याई खानै बस्दैनन् हेलमेट।
हेलमेट बस बस भइहाल्यो, ठिक छ। उहाँको नाउँ हेलमेट किन रह्यो भने उहाँले टाउकोमा हेलमेट लाउनुहुन्थ्यो क्या, सुत्दा पनि हेलमेट लाउने।
यति धेरै मान्छेहरूलाई दिनौँ खुवाएर पाल्न धेरै पैसा चाहिन्छ, तर पैसा भन्दा आँट पो ठुलो रहेछ।
साँझ बिहान त्यति मिठो खाना त खुवाउन सक्दैनौँ, तर पनि हामी खुवाइरहेछौँ नि, यिनीहरूको पेट भरिरहेछ नि, यो आत्मा त अलिकति शान्त भइरहेछ भनेर फेरि यही कुराले खाना खुवाउँदाखेरि सारा दुःख बिर्सिन्छ, पीडा सारा हट्छ। पैसा कमाउनको लागि गर्ने त यही मेडिकलको 10 को सिटामल 20मा बेच्दा पनि हुन्थ्यो। एकदम आत्तिन्छु क्या, कहिलेकाहीँ कहिले अभाव हुन्छ, कहिलेकाहीँ माग्न भनेको लाज लाग्छ कि अहिले पनि मुठी दान यो दान भनेर हामी माग्दैनौँ। अब तरकारीको चिन्ता हुन्छ, उहाँले कहिलेकाहीँ त्यत्तिकै खुवाउँदाखेरि त अपराध गरे जस्तो पनि लाग्छ। अनि तुलना गर्छु, रोडमा त फालेको आलुको बोक्रा खानुहुन्थ्यो, केराको बोक्रा खानुहुन्थ्यो भने अहिले त पल्यो हालेको भयो भने चामलसँग होइन खानासँग खाइरहनु भएको छ, त्योभन्दा त बेटर छ भन्ने चाहिँ भएर आत्मसन्तुष्टि गर्छु। फेरि मैले रोडमा उठाइसकेपछि उहाँको सम्पूर्ण जिम्मेवारी लिनुपर्ने हो, त्यो पुगाउन सकेन भने त पीडा हुन्छ नि म्याम। अब बेड छैन, अब खाना राम्रो हाइजेनिक खाना छैन, हस्पिटालिटी छैन, उहाँको औषधि उपचार छैन, उहाँको मेडिकल ट्रिट छैन भन्यो भने त मैले अर्को सोध्छु कहिलेकाहीँ, यो मैले काहीँ गलत त गरिरहेको छैन, किन उहाँ स्वतन्त्र हुनुहुन्थ्यो, आफ्नो तरिकाले बाँचिरहनुहुन्थ्यो, मैले त्यति पुगाउन सकेको छैन। अब मैले आफ्नो सम्पत्ति पनि लगाइसकेँ, अरूले पनि अभियानकर्ताहरूले पनि हामीलाई सहयोग गर्नुभयो।
बेच्नुभयो सम्पत्ति नै कि के?
2 कट्ठा जग्गा बेचियो, कमाएको थिएँ त्यही मेडिकलबाट, त्यो बेचियो।
सहारा घरको चर्चा पर परसम्म फैलिएपछि मान्छेहरूले फोन र फेसबुकबाट सहयोगको हात बढाउने गरेका छन्। बलबहादुर पनि केही खाँचो पर्यो भने फेसबुकमा लेखिहाल्छन्।
अनि मनकारीहरूले सहयोग पनि जुटाइदिन्छन्।
सबैले त्यो भावना जागरुक भयो कि दिनुपर्छ भन्ने भयो, थोरै थोरै भयो। फेसबुकले पनि त्यो हेर्नुभयो, मैले मागेको त थिएन, आएर डाइरेक्ट चेक काटेर दिनुभयो, 50,000 दिनुभयो त म त हुलेस भएँ कि यति दानी हुनुहुँदो रहेछ भनेर। मैले कसै मागेन। त्यसै बिस्तारै उहाँहरू सबले यो काम राम्रो भन्नुभयो, त्यसपछि मैले त्यो गरेँ। गर्दै जाँदा अहिले त अब अभाव चाहिँ छैन, सबैले सहयोग गर्नुभयो। कहिलेकाहीँ एकदमै लाग्छ कि अब आमा बुवाहरू मेटमा सुताउँदा दुःख लाग्छ। त्यो मेट पनि एक दिन कसैसँग मागेँ मैले, उहाँले दिनु भएन, मेरो आफ्नै नाता पर्ने हो। त्यो दिन साह्रै बोर लाग्यो। अनि त्यो दिनदेखि मैले कसैसँग माग्न छोडेँ। मैले सोचेँ, अठोट गरेँ कि नमागेरै हुन्छ, कसैले हाम्रो पेज हामीले फेसबुकहरूमा देख्नुभयो अनि कसैले यहीँ आएर, अहिले पनि मलाई कसैले फेसबुकमा पैसा हाल्यो भने म पहिला उहाँको चाहिँ के बनाउने भन्ने सोच, अनि उहाँहरूको फोटो खिचेर यो तपाईँको बनाएको यो यति रुपियाँ भयो, यो मिस्त्री भनेर सबैको म चाहिँ पठाइदिन्छु।
सहारा घरमा आजकल मान्छेहरू जन्मदिन मनाउन आउँछन्, फेसबुकमा पोस्ट गर्छन्, अरूले पनि त्यसैको सिको गर्छन्।
कोही बुद्धिस्ट आउँछ भने उसले आफ्नो घर क्रिस्चियनिटी आयो भने आफ्नो प्रे गर्नुहुन्छ, खाना खुवाउनुहुन्छ। हामीले कसैलाई छेकबार गर्दैनौँ। एकचोटि आउँछन्, अब सेवा गरेर जान्छन्। अब रेगुलर सेवा गर्ने युवाहरूको पनि आवश्यक थियो होइन। यो काम राम्रो हो भन्नुहुन्छ उहाँहरूले, मैले राम्रो भयो हजुर पनि सेवा गर्नुहोस् भन्छु। कोही मान्छे यस्तो नहोस्, परिवारविहीन नहोस् भन्ने चाहिँ लाग्छ। म भयो भने इनकेस सबै के होला, सुरु गरियो होइन, अब के होला जस्तो लाग्छ।
यहाँ कोही बोलिरहन्छन्, कोही चुपचाप बस्छन्, कोही भिडमा बस्छन्, कोही एकान्तमा घोरिन्छन्, कोही झगडा गर्छन्, कोही रुन्छन्, कोही हाँस्छन्, कोही गाउँछन्, कोही नाच्छन्।
गोठाना गोडेको बाडोलेलाई भैँसी गोठाना गोडेको बाडोलेलाई भोटा भोटाना जुम्ली आयो जुमला।
दिल चीर के देख तेरे ही नाम होगा।
बौनियाकी दुर्गा चौधरी 12मा पढ्दै थिइन्। घरमा खाना लगाउन दुःख थिएन, दिनहुँ कलेज आउने जाने, फुर्सदमा आमालाई घरधन्दा सघाउने जिन्दगी सजिलै चल्दै थियो। तर एक दिन विद्यालयमा बलबहादुर विष्टले उनको मन फेरिदिए। दुर्गा सहारा घर छिरेको पनि 2 वर्ष बितिसकेछ।
एकजना पुतली आमा हुनुहुन्थ्यो, उहाँ चाहिँ प्यारालाइसिस भएर हिँड्न नसक्ने र मायालु रूपले पनि बोल्नुहुन्थ्यो। त्यतिखेर मलाई आफ्नै आमा जस्तो पनि लाग्थ्यो, त्यही भएर। मेरो आमा हुनुहुन्छ, मेरो आमा बाउ सबैजना छन्, त्यही पनि गर्नुपर्छ। मलाई देखेर दुःख लाग्छ मलाई, त्यही भएर गर्छु। उहाँको पनि छोराछोरी हामी जस्तै नै होलान् जस्तो लाग्छ दिदी। अब गर्छु दिदी, आफ्नै आमा जस्तो ठानेर। सुरु सुरुमा डर मान्थेँ, यताउता अलि जान्थेन, नजिक खासै जान्थेन, किनभने मलाई एकचोटि चिठार्नु पनि भएको थियो, त्यही भएर। म त त्यस्तो केही लाग्दैन, बानी लागेको थियो। मैसँग यहाँ बस्ने साथी पनि अघि आएको थिएँ, सँगै आयौँ, सँगै पनि बस्थ्यौँ, सँगै पनि पढ्थ्यौँ। आज उनी चाहिँ बैङ्कमा काम गर्छ, म चाहिँ यतै लागेछु दिदी। मलाई यतै रमाइलो लाग्छ।
के रमाइलो लाग्छ यहाँ?
अब म सेवा गर्दैन भने अरूजना कसले गरिदिन्छ जस्तो पनि भावना लाग्छ, त्यही भएर।
डोटीकी डम्मरा कुँवर, माघको महिना, छाउगोठ चिसो थियो। कतिखेर आगो सल्कियो उनलाई थाहै छैन। होसमा आउँदा उनको आधा शरीर जलिसकेको थियो।
छाउगोठमा राति सुत्दाखेरि लामो रात हुन्छ नि माघको महिना पनि, अनि राति सुत्दाखेरि जाडो पनि भयङ्कर हुन्छ के, केही थाहा पाएन। सुत्दाखेरि आगो बालेर सुतेको थिएँ, पछि खोल्दा खोल्दा पनि नखोलिने भयो। पछि अङ्कलले बन्चरो हानेर फुटाएर अँध्यारो कोठामा, गुफा जस्तो कोठामा मलाई हेर्नुभयो। पछि ठ्याक्क हेर्नु, मम्मी त दौडेर ठ्याक्क आफ्नो काखीमा मेरो टाउको हालेर हेरिराख्नु, के भो छोरी उठ उठ भनिरहेको छु, म उठ्दैन नउठ्ने, छोरी त मरिहाल्यो भनेर राख्यो। पछि फेरि शरीरको यो हुन्छ नि छाला जति पुरै जलेर पुरै आएको थियो कि यस्तरी झुन्नी लगाइरहेको थियो। मेरो चाहिँ यति यो जलेको छ, अनि यहाँदेखि फेरि जल्दा पनि यस्तो जलेछ, अनि यहाँदेखि फेरि यहाँ छ, यहाँदेखि फेरि यहाँ छ, धेरै जलेको थियो नि, गहिराइ दाउरा जले जस्तरी जलेको थियो पुरै। सुत्दाखेरि पनि पुरै कपडा चिप्किया हुन्थ्यो कि। अनि फोटोसोटो खिच्यो, फेसबुकमा हाल्यो, अनि सबैले सहयोग गरे। सहयोग गरे बापत म काठमाडौँ गएँ। काठमाडौँबाट फेरि उपचार गरेर आएँ। यस्तो जल्दाखेरि पनि मैले 8को इक्जाम दिएँ।
तर उनको सपना जलेको थिएन, आँट र विश्वास जलेको थिएन। अहिले 10 कक्षामा पढ्दैछिन्। बिहान पढाइलाई समय दिन्छिन्, फुर्सदको समय सहारा घरलाई।
फेसबुकमा अङ्कलले मलाई पनि भेटाउनु भयो। हुन्छ अङ्कल म पनि आउँछु भनेर मैले कुरा राखेँ। सुरुमा म आएँ, त्यसपछि फुपूलाई लिएर आएँ। अनि फुपूलाई चाहिँ मन परेन, गइहाल्नु भयो। अनि म चाहिँ कसरी बस्न सक्छस् यस्तो ठाउँमा, हिँड घरमा भन्नु, जान्न म, मेरो मन मान्दैन भनेर म गइनँ। फुपू चाहिँ गइहाल्नु भयो।
किन मन मानेन तपाईँको जानलाई?
एक महिना आउनुभन्दा अगाडि 1-2 हप्तासम्म चाहिँ मैले त छिछि आएको भने, त्यसपछि चाहिँ बस्दा बस्दा माया बढ्न थाल्यो कि। अनि आमा बुवालाई भेट्दाखेरि स्वर्ग भेटे जस्तो लाग्छ कि।
के गर्ने विचार छ तपाईँलाई जिन्दगीमा?
मलाई चाहिँ स्टाफ नर्स सानोदेखि सोच्ने, अरूलाई देख्यो भने आहाई कति रमाइलो छ यो भनेर सोच्छु कि। स्टाफ नर्स पढ्न पनि मलाई भयङ्कर।
आउनु ल, अहिले हिम्मत भइसक्यो मलाई, घरमा गएर जोतेर पनि खान सक्छु भन्ने हिम्मत भयो। ल्याएर बचाएको छ हजुर मलाई भगवान्ले, कति राम्रो बनाइदिएको छ।
उनी आफूलाई खड्काजी बताउँछन्। हिजो उनी के थिए, को थिए बताउन सक्दैनन्, बताइदिने कोही छैनन् पनि।
खोज रोज फुल अरे खाने लैगयो कहाँ जाउँ कैका खोज। यमुनागा साल दैमाणो दारागा रुख यमुनाका साल। ओ छुट्टो माया जाल साई छुटी गए मै छुटी गया छुट्यो माया जाल।